तपाईँले मलाई अहिलेसम्म पनि कुनै पनि तपाईँले मलाई अहिलेसम्म पनि कहीँबाट पैसा लिएको र म परिचालित भएको भनेर त्यसरी सुन्नुभयो भने म भोलिदेखिबाट यो इन्टरभ्यू दिनै छोडिदिन्छु, बुझ्नु भएन?
हजुर।
मैले पनि सबै कुराहरू बुझेको छु। होला सबैजनालाई सबैजना एउटै ठाउँमा सबैजना राम्रो हुन्छन् भनेर मैले भन्न खोजेको पनि होइन, तर भित्र हृदयदेखिबाट यो देशको लागि कुरा हो। यो म मात्र गएर आन्दोलन गर्ने, म मात्र उफ्रिने मात्र हो र यो त तपाईँको पनि होला नि त। भोलि अमेरिकन सेना आयो भने मैले तपाईँको मिडियामा बारम्बार फोटोसहित तपाईँलाई प्रमाण देखाएको, त्यो भोलि अमेरिकन सेना छिर्यो भने त त्यो बुट त तपाईँले नै खानुहुन्छ होला नि त। तपाईँलाई पत्रकार हुन त पक्कै पनि छोड्दैन होला उसले। मलाई समाजसेवी अथवा म विभिन्न सङ्घ संस्थामा लागेको छु भने मलाई त पक्कै पनि छोड्दैन होला। त्यो हिसाबले गर्दाखेरि आफ्नो मन हृदयदेखिबाट आउनु पर्यो। सबैजना एउटै हिसाबले एउटै सोचले। मैले हिजो पनि त्यो कुरा भनेको, आज पनि मैले त्रुटि देखिरहेको छु। हिजो भर्खर मैले मिटिङमा के भनेको थिएँ भने खुल्ला पसल र तपाईँका विभिन्न ठाउँमा तपाईँका खुद्रा व्यापार अब कसैले पनि नगरौँ, एउटा ठुलो डिपार्टमेन्ट स्टोर खोलौँ, त्यहाँ सबै कुरा पाइन्छ, त्यसरी अगाडि बढौँ भनेको आज पनि त्यो कुराहरू कमी देखिरहेको छु। सबैजनाले तपाईँको त्यो यहाँ के देखियो भने सबैजनालाई के चाहिएको छ भने पद चाहिएको छ, बुझ्नु भएन? पदभन्दा तल बसेर काम गर्न सक्नु पऱ्यो नि। यदि साँच्चीकै देशको माया हुने र देशलाई साँच्चीकै हृदयदेखि नै तपाईँको त्यो हामीले गरेर त्यो केही हुन्छ भनेर देशप्रति त्यो हामी यसरी अगाडि बढिरहेका छौँ, हाम्रो काम छोडी छोडी गएर त्यो माथि गएर आन्दोलनमा उफ्रिन मलाई के मजा लागेको होला र? पक्कै पनि लागेको छैन। त्यो हिसाबले गर्दाखेरि सबैजनामा सबैजनालाई तपाईँले एउटै खाल्टो र एउटै बास्केटमा हाल्ने काम नगर्नु।
अनि सुनिल सर, तपाईँले भन्नुभएको थियो हामी सबैलाई एकजुट पार्छु भन्नुभएको थियो, तपाईँले दुई तीनचोटि चरणमा बैठक पनि बसिसक्नुभयो, तर आउन त सक्नु भएन नि त, आज सडकमा देखिनु भएन, नाम चलेका अभियन्ता खोइ त।
सुन्नुहोस् न, एकजुट सुन्नुहोस् न, सबैजनाको हामी सरसल्लाह लिइरहेछौँ। सबैजनाको ठेक्का लिएर म हिँड्न पनि सक्दिनँ। तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो कुरा सोध्नुहुन्छ भने म तपाईँलाई उत्तर दिन्छु। अरू सबैको ठेक्कापट्टा लिएर मैले अहिले भर्खर तपाईँलाई झन् झन्डै 20-22वटा संस्था हिजो हामी त्यो चाबेलमा तपाईँको समाज डेन्टलमा मिटिङमा बसेका थियौँ।
होइन, तपाईँ बैठकमा त बस्नु भएको छ नि त। हजुर,
अब त्यसमा भोलि को आउँछ को आउँदैन, को आउँछ को आउँदैन भनेर सबैको जिम्मेवारी मैले पक्कै पनि लिन सक्दिनँ। मैले आफ्नो ठाउँबाट म एउटा या चाहिँ एउटा यो देशको जिम्मेवार नागरिक भएको भएर मेरो पनि कर्तव्य हुन्छ, मेरो पनि भूमिका हुन्छ। मातृभूमिमाथि नै तपाईँको आमामाथि नै तपाईँको घात हुन खोजिसकेपछि म चुप लाएर बस्न सक्छु? मेरो ठाउँबाट मैले गरेको छु, अरूले पनि त्यही सोधिदिनु पर्यो। मैले भनिरहेको छु हिजोको मिटिङमा पनि भने सबैजना एकजुट हौँ, एकजुट भएर गएर मेसेज दिन सक्यो भने राम्रो हुन्छ।
राजाको छोरा हो के छोरा भने पूर्व राजाको छोरा
सुन्नुहोस् न, भन्नेले त यहाँ तपाईँको के भयो र हेलमेट नलगाएर के भयो र अब श्रीपेज लाउनुहुन्छ नि, उहाँले कहाँ हेलमेट लगाउनुहुन्छ र यस्ता यस्ता कुरा पनि गरे। सबैजना आज यो देश बिग्रेको कारण नै ठुलोलाई चेन र सानोलाई ऐन हुँदाखेरि बिग्रेको। मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, कोरियामा कसैले भ्रष्टाचार गर्यो भने, जापानमा चाइनामा भ्रष्टाचार गर्यो भने 30 वर्षभन्दा कम तपाईँको जेल हाल्दैन। त्यो सबै कानुन एउटैलाई हुनु, सबैजनालाई एउटै हुनु पऱ्यो नि त। ठुलोलाई चेन र सानोलाई ऐन हुँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन। त्यो हिसाबले गर्दाखेरि जुन उहाँले त्यो जुन चाहिँ त्यो हेलमेट नलगाएर जुन चाहिँ त्यो मादक पदार्थ युज गरिरहनु भएको छ, जुन चाहिँ त्यहाँ डिस्कस गरिरहनु भएको छ, उहाँकै गल्ती कमी कमजोरी देखिन्छ नि। हुन त उहाँको व्यक्तिगत हेर, सुन्नुहोस्,
होइन, उहाँको कमजोरी भए पनि उहाँलाई साथ किन दिइरहेछन् भने?
मूर्ख जनता भएसम्म यस्तै हो, भेडो जनता भएसम्म जहिले पनि यस्तै हो। उहाँले सही गरेको ठाउँमा गएर सपोर्ट र साथ दिन सक्नु पऱ्यो, गल्तीमा सपोर्ट र साथ दिएर हुन्छ। यही नेताहरूलाई कार्यकर्ताले पनि गल्तीको कुरामा गएर सपोर्ट र साथ दिँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन। हामी सधैँभरि भेडा बन्ने, सधैँभरि अरूको गुलामी बन्ने, गलत देखेको ठाउँमा गलत र सही भन्न सकेन भने त्यो मान्छे हो, मानव हो, त्यसले आफूले आफूलाई मान्छे के भन्ने?
होइन, सुन्नु सर, तपाईँले गलत भनिरहँदाखेरि तपाईँलाई पनि गाली गर्छन्, अहिले कमेन्टमा गाली गर्छन्।
नेपालको झन्डा के गाली गर्ने, के गाली गर्ने?
सुनिल केसीले विरोध गर्ने राजाको, पूर्व युवराजको, अब हुनेवाला राजाको भन्छन्।
सुन्नुहोस् न युवराज, तपाईँलाई म सबै कुराहरू विस्तृत रूपमा नै सानो कुराहरू जोड्दैछु। मैले भन्न खोजेको के हो भने उहाँले हिजो गरेको गल्ती कमी कमजोरी गल्ती नै हो, बुझ्नु भएन? त्योभन्दा बाहिर उहाँसँग जति पनि मेरा पनि एक दुईजना दाईहरू हिजोका दिनमा सङ्गत हुँदाखेरि उहाँको मन कस्तो छ, विचार कस्तो छ, दिनदुखी गरिबलाई कसरी सेवा गर्नुहुन्छ, हो उहाँले व्यक्तिगत रूपले भन्नुभएको छ म भोलिको दिनमा अब राजा हुँदिनँ भनेर उहाँले आफै भन्नुभएको छ त।
आदरणीय दर्शकबिन, पछिल्लो समय धेरै दिनदेखि हामी सुनिल केसीको अन्तर्वार्ता लिइरहेका छौँ र उहाँसँग विभिन्न किसिमका चरणबद्ध तरिकाले एमसिसीको विषयमा विशेष बहस गरिसकेका छौँ र आज सुनिल केसी पनि सडकमा देखिनु भएको छ। उहाँसँग यही एमसिसी र पछिल्लो समय पारस शाह जुन पूर्व राजा, पूर्व युवराज, उहाँको हिजोको विवादले गर्दा एकदमै फेरि राजावादीहरू पनि अहिले पारस शाहलाई अपमान गर्यो भन्ने किसिमले सडकमा आएका छन्। यी विषयमा विशेष कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर, जुन रूपमा तपाईँ आज एकाएक सडकमा देखिनुभयो नि, अब तपाईँहरूको आवाज सुन्छ त सरकारले?
तपाईँले सबभन्दा सुरुमा मेरो जुन चाहिँ तपाईँले एउटा वर्ड के भन्नुभयो भने तपाईँले मलाई आज मात्र रोडमा देख्नुभएको छ। म एमसिसीको लागि विगत तपाईँको योभन्दा अगाडिको रामप्रसाद उप्रेतीदेखि लिएर हास्य कलाकार राजाराम पौडेल, सन्तोष पन्तदेखि लिएर त्यो कार्यक्रममा पनि उपस्थित छु, आजको कार्यक्रममा पनि उपस्थित छु। र मैले बारम्बार सबैजनालाई के भने खुद्रा खुद्रा पसल ठाउँ ठाउँमा खोलेर कोही पनि नबस्नु भनेर हिजोको कार्यक्रममा संयुक्त रूपमा त्यो कार्यक्रममा ज्ञानेन्द्रबहादुर साई, ज्ञानेन्द्रजी पनि हुनुहुन्थ्यो, हेमराजजी पनि हुनुहुन्थ्यो, अरू विभिन्न सङ्घ संस्थाका मान्छे पनि थिए, जस्तै अहिले स्वागत नेपालका टिमका साथीभाइ पनि थिए। म सबै ठाउँमा पुगिरहेको छु।
हजुर
यति मात्र हो, म कुनै पनि सङ्घ संस्थामा त्यसरी डाइरेक्टली गएर बसेर काम गरेको त्यो होइन।
तर यो त्यो एउटा त्यो देशप्रति नै घात छ। यस्तो बेला त संयुक्त रूपमा त्यो सबैजना एक ठाउँमा आऊ, बुलन्द आवाज सबैको एउटै स्वर निकाल्नु भनेर म विभिन्न कार्यक्रममा आफू उपस्थित भएको छु, गएको छु र आफूले जानेको सरसल्लाह, धेरै नजाने नबुझे पनि आफूले सकेको सरसल्लाह दिएर म त्यसरी अगाडि बढिरहेको छु।
जुन रूपमा तपाईँले एकताबद्ध तरिकाले, एकमुष्ट तरिकाले तपाईँहरू सबैलाई एक ढिक्का पारेर तपाईँ सडकमा आउन खोजिराख्नु भएको छ, तर पनि तपाईँहरूको त्यो सानो झुन्ड हुन्छ नि त। आज तपाईँले देखिहाल्नुभयो माधव नेपाल एउटा मात्रै उसको झुन्डले तपाईँहरूको पुरै कार्यक्रमभन्दा डबल टेबल मान्छेहरू उतारिदिए। तपाईँहरूको यसले आवाजले दबाब कतिको सिर्जना गर्छ भने कतिको ढुक्क हुनुहुन्छ?
सुन्नुहोस् न, हरेक कुराको तपाईँको हरेक कुराको समय लिन केही न केही टाइम लाग्छ।
हजुर,
हामीले पनि त्यसरी नै तपाईँका बाइकमा र्याली गर्ने हो र तपाईँ सम्बन्धित तपाईँको ती 500 हजार रुपियाँ दिएर बाइकमा पेट्रोलमा तेल हालिदिने हो र त्यसपछि तपाईँलाई खानाको लागि ती बिहान र बेलुकाको मासु भातको तय गर्ने हो भने त्योभन्दा डबल मान्छे हामी पनि निकाल्न सक्छौँ। हामी त्यस्तो कुरामा विश्वास गर्दैनौँ, बुझ्नु भएन? भित्र हृदयदेखि, भित्र मनदेखिबाट देशको लागि सोच्नु पर्यो। घरमा बस्ने, त्यसपछि तपाईँको कमेन्ट ठुला ठुला लेख्ने, तपाईँको जिउँदो लास भएर मान्छे हुँदाहुँदै पनि आफू जिउँदो लास भएको जसरी तपाईँको घरमा बसेर ठुल्ठुला कुरा गरेर हुन्छ? सम्बन्धित ठाउँमा मन मुटुदेखिबाट मस्तिष्कमा होइन यो देशको लागि त्यो हित छैन। यत्रा मान्छेहरूले, मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, यत्रो कलाकारले बोलिरहेका छन्, डक्टर, पाइलट, इन्जिनियरदेखि लिएर विभिन्न सङ्घ संस्थामा लागेको मान्छेले त्यो नो एमसिसी भनिरहेका छन्, तर सरकारमा भएको मान्छेले मात्र त्यो एसएमसिसी भनिरहेको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले यो ठाउँबाट त्यो केही कुरा जुठो खाइसक्नु भएको छ। जुठो खाइसकेपछि नुनको केही सोझो गर्नुपर्छ, बुझ्नु भएन? मैले पनि कसैको काम गरेर मैले कसैको काम गर्न गएँ भने मैले पनि कसैको त्यसको नुनको सोझो गर्नुपर्छ, यदि मैले त्यहाँबाट केही कुरा लिएको छु भने। त्यो हिसाबले गर्दाखेरि यसरी तपाईँले मान्छे लिएर आएको सामान्य ठाउँमा तपाईँले मान्छे लिएर आएको पनि देख्नुभयो, त्योभन्दा बाहिरको फेरि क्यालकुलेट चाहिँ गर्नु भएन रहेछ। उहाँहरू मान्छे लिएर आउनुभयो, कार्यक्रम स्थानमा पुग्नुभन्दा अगाडि नै त्यो झन्डा दायाँ बायाँ गोजीमा हालेर फर्किएर पनि रहनु भएको थियो, दुईवटा चारवटा, कहिले उताबाट कहिले यताबाट। यस्ता आन्दोलन हामीलाई धेरै थाहा छ, बुझ्नु भएन?
त्यो सबै पैसामा आएको आन्दोलन हो तपाईँले भन्न खोज्नुभयो, आरोप लाउनु भयो?
मेरो पनि पार्टीगत हिसाबमा मान्छेहरूसँग धेरैजनासँग राम्रो। हजुर,
पैसामा आएको आन्दोलन भने त्यसरी आरोप लाउनु त भएन नि त। तपाईँहरूले गरेको आन्दोलन चाहिँ सफा हुने, शुद्ध हुने।
तपाईँकै आँखाको अगाडि बाइकको पछाडि ठुला ठुला बस थियो आज पनि, हिजो पनि विभिन्न आन्दोलनमाथि तपाईँका ब्यानरसहित टाँसेर ती विभिन्न जिल्लाबाट बस आएका छन्।
हजुर
त्यो हिसाबले गर्दाखेरि यो पैसाले दिएको होइन भने आम मान्छे कसरी आउँछन् के आउँदैन भनेर नेपालमा आन्दोलन गर्नको लागि के गर्नुपर्छ भनेर तपाईँले मलाई सिकाउनुपर्छ, पक्कै पनि पर्छ जस्तो लाग्दैन।
सुनिल सर,
हरेक क्षेत्रको हरेक मान्छेसँग मेरो पनि सङ्गत छ, तर गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे म। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले कसरी मान्छे ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, कस्तो कस्तो आश्वासन दिनुहुन्छ, कति पैसा दिनुहुन्छ, के के खान दिनुहुन्छ, यस्तो कुराहरू तपाईँले मलाई सिकाउनुपर्छ।
तपाईँले देख्नु त भएको छैन नि त सुनिल सर।
यो सबै कुरा बुझेर जानेर त्यसपछि म हरेक कुराबाट यो कुरा हुँदैन, यो यी मान्छेहरूले
होइन सुनिल सर, तपाईँ धेरै मान्छे देख्ने बित्तिकै भाडामा आयो भन्ने अनि 8-10 जना सडकमा उफ्यो भने चाहिँ ती चाहिँ स्वेच्छाले आएको हुन्छ त?
सुन्नुहोस् न, स्वेच्छाले आएको छैन। तपाईँले प्रत्येकको त्यहाँ बसेर इन्टरभ्यू लिइरहनु भएको छ, म आफैलाई पनि देख्नु भएको छ। तपाईँले मलाई अहिलेसम्म पनि कुनै पनि तपाईँले मलाई अहिलेसम्म पनि कहीँबाट पैसा लिएको र म परिचालित भएको भनेर त्यसरी सुन्नुभयो भने म भोलिदेखिबाट यो इन्टरभ्यू दिनै छोडिदिन्छु, बुझ्नु भएन?
हजुर
मैले पनि सबै कुराहरू बुझेको छु। होला सबैजनालाई सबैजना एउटै ठाउँमा सबैजना राम्रो हुन्छन् भनेर मैले भन्न खोजेको पनि होइन, तर भित्र हृदयदेखिबाट यो देशको लागि कुरा हो। यो म मात्र गएर आन्दोलन गर्ने, म मात्र उफ्रिने मात्र हो र यो त तपाईँको पनि होला नि त। भोलि अमेरिकन सेना आयो भने मैले तपाईँको मिडियामा बारम्बार फोटोसहित तपाईँलाई प्रमाण देखाएको, त्यो भोलि अमेरिकन सेना छिर्यो भने त त्यो बुट त तपाईँले नै खानुहुन्छ होला नि त। तपाईँलाई पत्रकार हुन त पक्कै पनि छोड्दैन होला उसले, मलाई समाजसेवी अथवा म विभिन्न सङ्घ संस्थामा लागेको छु भने मलाई त पक्कै पनि छोड्दैन होला। त्यो हिसाबले गर्दाखेरि आफ्नो मन हृदयदेखिबाट आउनु पर्यो। सबैजना एउटै हिसाबले एउटै सोच। मैले हिजो पनि त्यो कुरा भनेको, आज पनि मैले त्रुटि देखिरहेको छु। हिजो भर्खर मैले मिटिङमा के भनेको थिएँ भने खुल्ला पसल र तपाईँका विभिन्न ठाउँमा तपाईँका खुद्रा व्यापार अब कसैले पनि नगरौँ, एउटा ठुलो डिपार्टमेन्ट स्टोर खोलौँ, त्यहाँ सबै कुरा पाइन्छ, त्यसरी अगाडि बढौँ भनेको आज पनि त्यो कुराहरू कमी देखिरहेको छु। सबैजनाले तपाईँको त्यो यहाँ त्यो के देखियो भने सबैजनालाई के चाहिएको छ भने पद चाहिएको छ, बुझ्नु भएन? पदभन्दा तल बसेर काम गर्न सक्नु पऱ्यो नि। यदि साँच्चीकै देशको माया हुने र देशलाई साँच्चीकै हृदयदेखि नै तपाईँको त्यो हामीले गरेर त्यो केही हुन्छ भनेर देशप्रति त्यो हामी यसरी अगाडि बढिरहेका छौँ, हाम्रो काम छोडी छोडी गएर त्यो माइती गएर आन्दोलनमा उफ्रिन मलाई के मजा लागेको होला र? पक्कै पनि लागेको छैन। त्यसैले गर्दाखेरि सबैजनामा सबैजनालाई तपाईँले एउटै खाल्टो र एउटै बास्केटमा हाल्ने काम नगर्नु।
होइन सुनिल सर, तपाईँले भन्नुभएको थियो हामी सबैलाई एकजुट पार्छु भन्नुभएको थियो, तपाईँले 2-3 चोटि चरणमा बैठक पनि बसिसक्नुभयो, तर आउन त सक्नु भएन नि त, आज सडकमा देखिनु भएन, नाम चलेका अभियन्ता खोइ त।
सुन्नुहोस् न, एकजुट सुन्नुहोस् न, सबैजनाको हामी सरसल्लाह लिइरहेछौँ, सबैजनाको ठेक्का लिएर म हिँड्न पनि सक्दिनँ। तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो कुरा सोध्नुहुन्छ भने म तपाईँलाई उत्तर दिन्छु, अरू सबैको ठेक्कापट्टा लिएर मैले अहिले भर्खर तपाईँलाई झन्डै 20-22वटा संस्था हिजो हामी ती चाबेलमा तपाईँको समाज डेन्टलमा मिटिङमा बसेका थियौँ।
होइन तपाईँ बैठकमा त बस्नु भएको छ नि त। हजुर
अब त्यसमा भोलि को आउँछ को आउँदैन, को आउँछ को आउँदैन भनेर सबैको जिम्मेवारी मैले पक्कै पनि लिन सक्दिनँ। मैले आफ्नो ठाउँबाट म एउटा या चाहिँ एउटा यो देशको जिम्मेवार नागरिक भएको भएर मेरो पनि कर्तव्य हुन्छ, मेरो पनि भूमिका हुन्छ। मातृभूमिमाथि नै तपाईँको आमामाथि नै तपाईँको घात हुन खोजिसकेपछि म चुप लाएर बस्न सक्छु? मेरो ठाउँबाट मैले गरेको छु, अरूले पनि त्यही सोधिदिनु पर्यो। मैले भनिरहेको छु, हिजोको मिटिङमा पनि भने सबैजना एकजुट हौँ, एकजुट भएर गएर मेसेज दिन सक्यो भने राम्रो हुन्छ। यही खुद्रा व्यापार ठाउँ ठाउँमा गर्नाले गर्दा त यो राजनीतिक दलले आजको दिनमा हेप्या त। जनता एकजुट नभइसकेपछि उनीहरूले देखेका छन् माथिबाट, यिनीहरूको आफ्नै आफ्नै मिलो महत्त्व छैन भनिसकेपछि उसले हेप्छ। हिजोको दिनमा साँच्चीकै तपाईँलाई मैले बारम्बार भनेको होइन, गुठी विधेयक सबैजना एकमुष्ट नेवार समुदाय माइती घरमा उठ्ने बित्तिकै गुठी विधेयक रोकेको रोकेन, त्यस्तो मेसेज चाहिँ हामीले आम सबैजनाले दिन सक्नु पर्यो। हामी कहाँ ती प्रचलन के रहेछ भने मैले बारम्बार सो हेरेँ, तपाईँको लागि म यो गर्छु, तपाईँको लागि मर्छु, तपाईँ भनेको मेरो एकदम ठुलो मान्छे यहाँ त्यहाँ भनेर चाहिँ यो तपाईँको भिडियोदेखि लिएर नेटमा फेसबुकमा यस्ता यस्तामा मात्र आउँदो रहेछन्। परेको बेला साँच्चीकै दुई चारजना मान्छे आउन सक्नु पर्यो क्या, त्यो चाहिँ ठुलो कुरा हो। 3-4 हजार 5-7 लाख रुपियाँ 5-7 लाख तपाईँको त्यो भिडियोमा लाइक गरेर कमेन्ट गरेर त्यसले हुनेवाला केही पनि छैन। सम्बन्धित ठाउँमा परेको बेला र सम्बन्धित ठाउँमा देखाउन सकेन भने त्यो कहिले काम लाग्छ? त्यो हिसाबले गर्दाखेरि सबैजना एकजुट हुनु पऱ्यो। मैले त तपाईँहरूको मिडियाबाट सबैलाई आह्वान गरिरहेको छु, भनिरहेको छु, एमसिसीको बारेमा आफूले जति जानेको छु बुझेको छु त्यति भनिरहेको छु। तर मैले अहिलेसम्म हेर्दाखेरि बुझ्दाखेरि त्यो अहिले जसरी त्यो हो सबैजनाको विभिन्न ठाउँमा विभिन्न समयअनुसारले कार्यक्रम भएको छ, तर मान्छे त आएका छन् नि, डक्टर आएका छन्, लयर आएका छन्, के अरे तपाईँका ती हरेक क्षेत्रका मान्छे, कलाकारदेखि लिएर विभिन्न सबै क्षेत्रका मान्छे त आएका छन् नि। मेरो पनि व्यक्तिगत हिसाबले सबैजनासँग तपाईँको रामेश्वर रामप्रसाद उप्रेतीदेखि लिएर राजाराम पौडेलदेखि लिएर सन्तोष पौडेलदेखि लिएर हरेक क्षेत्रका मान्छेहरूसँग कसरी यो अगाडि बढ्ने, यो देशको लागि त हित छैन भनेर हामीले हाम्रो ठाउँबाट आफ्नो भूमिका चाहिँ पुरा गर्ने हो कि। हामीमा के छ भने म तपाईँलाई खुब पढाउँछु, खुब बुझाउँछु, तर आफू त्यो के हो भनेर कहिले पनि बुझ्दैनौँ कि। पहिले आफ्नो जिम्मेवारी के हो भनेर सबैले नबुझेसम्म हुने यस्तै हो। यिनीहरूले हामीसँग खेलिरहन्छन्, देश बेचिरहन्छन्, भोलिका दिनमा देश बेचिसकेपछि सक्यो सर, हाम्रो हातमा केही पनि हुँदैन। शक्तिशाली देशहरूसँग यहाँ बसेर ठुला ठुला खोक्रा नारा लगाएर माइती घरमा उफ्रिएर अमेरिकाभन्दा पनि हामी ठुलो भनेर हुन्छ, मुखले बोलेर हुन्छ, कामबाट देखाउन सक्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरूमा सबैजना एकजुट भएर अगाडि बढ्न सक्यो भने यो एमसिसी रोकेला, नत्र भए त यो अन्तिम चरणमा पुगिसकेको छ, लगभग लगभग पास हुने चरणमा मात्र छ।
अनि सुन्नु सर, तपाईँको यही तरिकाले जाने हो भने तपाईँको आवाज सुन्ला त सरकारले भन्ने प्रश्न पनि आउँछ नि त, सुन्छ तपाईँहरूको आवाजले?
होइन? अब म सुन्नुहोस् न, मैले मिडिया त म आफ्नो ठाउँबाट मिडियामा बोल्न पर्ने ठाउँमा आम सचेत गराउने ठाउँमा आम सचेत गराइरहेको छु। विभिन्न सबैले बोलाएको मिटिङमा म आफू उपस्थित भएको छु, माइती घरमा गएको छु, अस्ति गएँ, आज गएँ, त्यसपछि विभिन्न छलफल कार्यक्रममा सबै ठाउँमा गएको छु। मैले जसरी बुझेको छु अरूले पनि त त्यसरी आइदिनु पर्यो नि त। यो देश के मेरो मात्र हो? होइन होला नि त सहेलजी, सबैजनाको होला नि त। त्यो हिसाबले सबैजनाले आफ्नो भूमिका के हो भनेर पहिला बुझ्नु पर्यो के। युट्युबमा कमेन्टमा गाली गरेर र तपाईँको नेताको टिभीमा फोटो आउने बित्तिकै रिमोट कन्ट्रोलले चेन्ज गरेर नेताको अनुहार जसरी हेर्न मन नलागेर हामी उतातिर जान्छौँ नि, त्यस्तो होइन। सम्बन्धित ठाउँमा आएर सबैको एक मुष्ट नो एमसिसी भनेर त्यो सबैको सम्बन्धित ठाउँमा आउनु पर्यो। कसैले कुन बेला गरिरहेछ, मलाई अस्ति प्रोग्राममा बोलाएको छ, एउटाको 1 बजे भनेको छ, एउटाको 11 बजे भनेको छ, कुन कार्यक्रममा जाने, कसरी उपस्थिति हुने, त्यस्तो भइसकेपछि तपाईँको आम माथिका मान्छेले त्यसरी नै खेल्न पाएका होइनन्। त्यो हिसाबले गर्दा हामीले आफूले आफूलाई बुझेका छौँ भन्छौँ, जानेका छौँ भन्छौँ, केही कुरा पढेका छौँ भन्छौँ। त्यो हिसाबले गर्दा हाम्रो ठाउँबाट हामीले भूमिका चाहिँ खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
सुन्नु सर, तपाईँ जुन रूपमा समग्र अभियन्ताहरूको, अभियानकर्मीहरूको अर्थात् समाजसेवीहरूको मिटिङमा तपाईँ सहभागी भइसक्नु भएको छ, त्यहाँ छलफल हुँदाखेरि के के कुरामा सहमति भयो ल ठ्याक्कै बताइदिनुहोस् आज कुरा।
धेरै ठुलो कुराहरू केही पनि होइन। मैले समग्रमा भने म कुनै पनि सङ्घ संस्थामाथि गएर बस्दिनँ, सङ्घ संस्थामा गएर मैले हस्ताक्षर गरेको त्यो होइन। तर यो एमसिसी जुन देशको लागि त्यो राष्ट्रघाती जुन चाहिँ यो एमसिसी छ, यसको विरुद्धमाथि सङ्घर्ष सबैजनाले सँगै बसेर गरौँ भनेर भनेको हो।
हजुर
मैले सबभन्दा विशेष जोड नै त्यही दिएको। जुन कुरा सबभन्दा पहिला आएको छ त्यो कुरालाई त पहिला तपाईँको त हटाउनु त पर्यो नि त।
हजुर,
त्यसैले गर्दाखेरि मेरो भूमिका र आमहरू सबैजनाले पनि त्यही भन्नुभयो। त्यो हिसाबले गर्दाखेरि हामीले भन्न त एउटा भन्ने, गर्नमा गराइ गरेन भने त्यो मजा आउँदैन हो।
व्यवहारमा उत्र्न सकेन भन्न खोज्नु भएको तपाईँ?
आजै पनि कतिजना मान्छे त्यो तपाईँको यो कार्यक्रममा आउँछन् भने चाहिँ मैले त गएर हेरेँ नि त, को को आए को को आएनन्, गफ मात्र लगाउँदा रहेछन् कि ठुलो कुरा मात्र गर्दा रहेछन्। यस्तो कुराहरूबाट हामीले निहाल्ने हो नि त, हेर्ने हो नि त। त्यो हिसाबले गर्दाखेरि गर्ने होइन के, भन्ने होइन, यहाँ गर्नुपर्ने छ। We have to see result. अब यो देशमा बोलेर केही हुनेवाला छैन। सबैले बोले, सबले आफ्नो ठाउँबाट बोलेका छन्। सम्बन्धित ठाउँमा हिजोको दिनमा गुठी विधेयक जसरी आएको छ त्यसरी नै बुलन्द आवाज दिन सक्यो भने सायद एमसिसी रोकिएला। हुन त विभिन्न ठाउँमा भवन बनाइसकेका छ, तपाईँका ती सैनिकहरू, अमेरिकन सैनिकहरू ती तपाईँको पोसाकसहित आयो भनेर मैले तपाईँलाई मोबाइलमा तपाईँको ती हरेक कुराहरू त्यो प्रुफसहित देखाइसकेँ भन्दाखेरि अब यस्तो बेला पनि देशप्रति नै घात हुनला कुरामाथि हामी एक ठाउँमा नआउने र घरमा बसेर जिउँदो लास भएर घरमा बस्ने भने त्योभन्दा ठुलो कुराहरू केही हुन्छ? धिक्कारै हुन्छ आफूले आफूलाई, बुझ्नु भएन?
होइन सुन्नु सर, तपाईँले यहाँ छलफल गर्दा गर्दै देश बेचिसक्यो, सकाइसक्यो भन्न थालिसके जनताहरू, कहिले हो भने रिजल्ट देखाउने तपाईँहरू?
सुन्नु। अनि ती जनताको त यो देश होइन, ती जनता त यो रोडमा आउनु पर्दैन। मैले तपाईँलाई अघि भने त ती जनताले त्यो भोलिको दिनमा अमेरिकन सेना आयो भने त्यो के सुन्नुहोस् न, ललिपप खान्छन् रे, ललिपप खान्छन् रे, क्याडबरी खान्छन् रे तिनीहरूले।
होइन, घरमा बसेर सकाइसक्यो भन्छन्, धिक्कार छन् नेताहरूलाई।
ती आज देख्नुभएको छैन इराकको हालत के बनाएको छ, अफगानिस्तानको हालत के बनाएको छ देख्नुभएको छैन। अनि यो देख्दा देख्दै सबैले बुझेका छन् क्या, बुझ पचाएका हुन्, अल्छी गरेका हुन्, ठाउँमा आउनुको लागि लट्ठी खाइन्छ कि अथवा विभिन्न के भइन्छ कि कसो भइन्छ कि भनेर हामी कहाँ आम ठुला ठुला कुरा गर्ने, ठुला ठुला भाषण गर्ने। राजनीतिक दलबाट पनि हामीले यही कुरा सिक्यौँ, ठुला ठुला भाषण गर्ने, ठुला ठुला कुरा गर्ने। मैले तपाईँलाई बारम्बार भनेको छु, हामी सर्वहारा नेता हौँ भन्ने, हामी त्यो गाउँघरमा जाँदाखेरि तपाईँहरूकै बिचमा हामी छौँ नि भनेर भन्ने।
एउटा कोर्टको गोजीबाट त्यो मकै भटास झिकेर नेतालाई देखाउँदै हामी त तपाईँहरूकै बिचमा छौँ भनेर मकै भटास खाने, अलिक पर गएपछि कोर्टको अर्को गोजीबाट चाहिँ तपाईँको काजु र पेस्ता खाने, यी टाइपका नेता छन् हाम्रो देशमा, बुझ्नुभयो? अनि हामी पनि त्यसलाई नै फलोअप गर्दै हिँड्यो भने के हुन्छ यो देश? त्यही भएर जानेको बुझेको केही अक्षर मात्रामा पढेको र देशलाई साँच्चीकै माया गर्ने मान्छे त एक ठाउँमा आउनु पर्यो नि त, सबैजनाको एउटै स्वर हुनु पर्यो नि त। अनि एउटै स्वर नभइसकेपछि विभिन्न मान्छेले unity makes a man perfect भन्छ क्या। युनिटी नै भएन भने अरूले खेल्ने मौका पाउँछ। तपाईँको घरमा दाइको भाइको तपाईँको त्यो सबैजनाको त्यहाँ झगडा पऱ्यो भने बाहिरको मान्छेले तपाईँलाई हेप्छ। जब तपाईँको घरमा सबैजना एकजुट हुन्छन् भने बाहिरको मान्छेले खेल्न पाउँदैन। देशमा पनि त्यही त हो। त्यसैले गर्दा एकजुट हुनु पर्यो, देखाउनु पर्यो। हजारौँ मास जसरी तिनीहरूले त्यो लिएर आएका छन् हामी पनि देखाउन सक्नु पर्यो। सबैजनाले एकमुष्ट एक स्वरमाथि तपाईँको नो एमसिसी भन्न सक्नु पर्यो। एउटाले गएर तपाईँको धुम्बाराहीमा नो एमसिसी भनिरहेको छ, एउटाले माइतीघरमा नो एमसिसी भनिरहेको छ, एउटाले कोटेश्वरमा नो एमसिसी भनिरहेको छ, एउटाले भक्तपुरमा नो एमसिसी भनिरहेको छ। उद्देश्य एउटै छ, सोच एउटै छ। एउटालाई एउटा मन पर्दैन, अर्कोलाई अर्को मन पर्दैन। सँगै मिल्ने बेलासम्म एकदम राम्रो, मिल्न छोडिसकेपछि विविध कुरा लगाएर उसकै क्यारेक्टर तपाईँको त्यो खत्तम बनाइदिएको छ। यस्तो पनि अभियन्ता हुन्छ? यस्तालाई अभियन्ता भनिँदैन। पहिला आफूबाट सुध्रिउँ, आफू के हो, आफ्नो नैतिकता के हो, आफू कुन हैसियत र आफ्नो औकात के हो, त्यो पहिला राम्रोसँग बुझ्नुपर्छ। धेरै माथि उचालियो भने खत्तम हुन्छ के। त्यसैले गर्दा आफू के हो र के त्यसमा ध्यान दिएर त्यो सबैजना एक ठाउँमा आउनु पर्यो। यो मेरो मात्र कर्तव्य होइन, यो देश जोगाउने सुनिल केसीले मात्र होइन, अरूले पनि गरिरहनु भएको छ। अरू ठाउँबाट अरूले पनि राम्रो राम्रो कामहरू पनि गरिरहेछन्। मैले सबैजनालाई त एउटै खाल्टो र एउटै बास्केटमा हाल्न खोजेको पनि होइन। तर के हो भन्दाखेरि ती बोलेर अब हुँदैन। अब तपाईँका ती घरमा टिभी हेरेर र युट्युब हेरेर कमेन्ट लेखेर गाली गरेर नेता यस्तो र उस्तो भनेर थु गरेर अब काम छैन। अब सबैजना सम्बन्धित ठाउँमा आउनु पर्यो भनेर चाहिँ तपाईँको मिडियाबाट आम सबैजनालाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले अनुरोध गरिरहँदा सुनिल सर, हिजो मात्रै तपाईँलाई थाहा छ पारस शाहको जुन रूपमा प्रहरीसँग लफडा भएको तपाईँले भिडियो देखिसक्नु भएको छ, तर उहाँको लागि उहाँलाई अन्याय भयो भनेर चाहिँ सडकमा आइरहेछ।
मैले हेरेँ,
तपाईँले एमसिसीको लागि आह्वान गरिराख्नु भएको छ, तर जनता चाहिँ राजालाई चाहिँ अपमान गर्यो भनेर सडकमा आइरहेछ।
जनता होइन, उहाँहरू संस्थामा लागेका राजावादीहरू गएको भनेर भन्नुहोस् न। सबैजना जनताले एउटै खाल्टो र एउटै भाँडामा नहाल्नुहोस्। जो जो गएको छन् त्यतिलाई गएको भन्नुहोस् न। को को गएका थिए भनेर मैले पनि भिडियो हेरेँ, बुझ्नुभयो।
को को आएछ
म ती के सोध्छु भने यदि त्यो कुरा गलत छ भने गलतै भन्छु र सही छ भने सही भन्छु।
के हिजोको भिडियोमा के देख्नुभयो?
मेरो बुवाले नै गल्ती गरेको रहेछ भने पनि म गल्ती नै भन्छु, सही गरेको रहेछ भने त्यो सही भन्छु क्या। मेरो उद्देश्य र मेरो सोच र मैले पढे लेखेको र मैले विभिन्न क्लब संस्थाबाट बच्चादेखिबाट त्यही कुरा सिकेको। त्यो हिसाबले गर्दाखेरि पारस शाहको जुन चाहिँ त्यो हिजोको भिडियो चक्रपथ नारायण गोपाल चोकमा जुन चाहिँ भिडियो हामीले हेऱ्यौँ, बेलुका पखको पुलिसहरूसँग डिस्कस चलिरहेको थियो, हरेक कुरा थियो। कानुनी कुरा त उहाँले पनि त मानिदिनु पऱ्यो नि त, मान्नु परेन? कानुनभन्दा माथि त उहाँ पनि होइन होला नि त।
होइन, राजाको छोरा हो के छोरा भने पूर्व राजाको छोरा
ए सुन्नुहोस् न, भन्नेले त यहाँ तपाईँको के भयो र हेलमेट नलगाएर के भयो र अब श्रीपेज लाउनुहुन्छ नि, उहाँले कहाँ हेलमेट लगाउनुहुन्छ र यस्ता यस्ता कुरा पनि गरे। सबैजना आज यो देश बिग्रेको कारणै ठुलोलाई चेन र सानोलाई एन हुँदाखेरि बिग्रेको। मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, कोरियामा कसैले भ्रष्टाचार गर्यो भने, जापानमा चाइनामा भ्रष्टाचार गर्यो भने 30 वर्षभन्दा कम तपाईँको जेल हाल्दैन। त्यो सबै कानुन एउटैलाई हुनु, सबैजनाले एउटै हुनु पऱ्यो नि त। ठुलोलाई चेन र सानोलाई एन हुँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन। त्यो हिसाबले गर्दाखेरि जुन उहाँले त्यो जुन चाहिँ त्यो हेलमेट नलगाएर जुन चाहिँ त्यो मादक पदार्थ युज गरिरहनु भएको छ, जुन चाहिँ त्यहाँ डिस्कस गरिरहनु भएको छ, उहाँकै गल्ती कमी कमजोरी देखिन्छ नि। हुन त उहाँको व्यक्तिगत हेर सुन्नुहोस्,
होइन, उहाँको कमजोरी भए पनि उहाँलाई साथ किन दिइरहेछन् भने?
मूर्ख जनता भएसम्म यस्तै हो, भेडो जनता भएसम्म जहिले पनि यस्तै हो। उहाँले सही गरेको ठाउँमा गएर सपोर्ट र साथ दिन सक्नु पऱ्यो। गल्तीमा सपोर्ट र साथ दिएर हुन्छ? यही नेताहरूलाई कार्यकर्ताले पनि गल्तीको कुरामा गएर सपोर्ट र साथ दिँदाखेरि आज देश यो अवस्थामा पुगेको होइन। हामी सधैँभरि भेडा बन्ने, सधैँभरि अरूको गुलामी बन्ने, गलत देखेको ठाउँमा गलत र सही भन्न सकेन भने त्यो मान्छे हो, मानव हो।
होइन, सुन्नु सर, तपाईँले गलत भनिरहँदाखेरि तपाईँलाई पनि गाली गर्छन्, अहिले कमेन्टमा गाली गर्छन्।
त्यसले आफूले आफूलाई मान्छे के भन्ने? नेपालको झन्डा के गाली गर्ने, के गाली गर्ने?
सुनिल केसीले विरोध गर्ने राजाको, पूर्व युवराजको, अब हुनेवाला राजाको भन्छन्।
सुन्नुहोस् न युवराज, तपाईँलाई म सबै कुराहरू विस्तृत रूपमा नै सानो कुराहरू जोड्दैछु। मैले भन्न खोजेको के हो भने उहाँले हिजो गरेको गल्ती कमी कमजोरी गल्ती नै हो, बुझ्नु भएन? त्योभन्दा बाहिर उहाँसँग जति पनि मेरा पनि एक दुईजना दाईहरू हिजोका दिनमा सङ्गत हुँदाखेरि उहाँको मन कस्तो छ, विचार कस्तो छ, दिनदुखी गरिबलाई कसरी सेवा गर्नुहुन्छ, हो उहाँले व्यक्तिगत रूपले भन्नुभएको छ म भोलिको दिनमा अब राजा हुँदिनँ भनेर उहाँले आफै भन्नुभएको छ त। मैले भनिरहनु पर्छ र उहाँ एउटा त्यो आम नागरिक भएर त म हिँड्न चाहन्छु भनेर पोखरामा गएर धेरै समय नै उहाँले पोखरामा बिताइरहनु भएको छ नि। गलत देखेको बेला त्यो गलतै भन्न सक्नुपर्छ। मेरो उद्देश्य चाहिँ के हो भने आँखाले देखेको छु र कानले सुनेको छु भने चाहिँ मेरो बुवा होस् आमा होस् गलत छ भने गलतै भन्नुपर्छ। यही गलत नभनिँदाखेरि भोलि यस्तै कुरामा गलत भन्यो भने आज जाँड खाएर हिँड्नुभयो होला, हिजो जाँड खाएर हिँड्नुभयो, अब क्या राम्रो गर्नुभयो पारा सरकार भनेर ताली र हौसला बढाउला, झन् उहाँको मनोबल उच्च हुँदै जाला। भोलि त्यो बाइक एक्सिडेन्ट भएर दायाँ बायाँ भयो भने के हुन्छ? हामीले त उहाँलाई सचेत गराउन खोजेको, यस्तो नगर्नुहोस्, हेलमेट लगाउनुहोस्, सेफ हुनुहोस्, राम्रो बन्नुहोस्। अनि यस्तो गरेपछि भोलि पारस शाहको हालत के हुन्छ? यस्तै सबैले यस्तै भनिँदै भनिँदै गर्दाखेरि आज पारस शाह, तर पारस शाहको एउटा काम चाहिँ के भने उसले आफ्नो व्यक्तिगत जीवन चाहिँ बिगार्यो, व्यक्तिगत आफ्नो तर देशै बिगार्ने काम चाहिँ उसले गरेको छैन।
होइन, ठुला बडालाई त कानुनी नलाग्ने रहेछ। हिजोको भिडियो हेर्नुभयो नि,
जति पनि नेताहरूको लागि त्यो विभिन्न ठाउँमा हामीले हेरेका छौँ, जसरी उहाँले त्यो आफ्नो बरु व्यक्तिगत, उहाँ त लाटो भन्छु कि म, बाटो भएको त केही नखाइकन बाटाबाट नेताले त आफू केही पनि खाँदैनन्, सोझा सादा तपाईँको जनतालाई त खानिदिन्छन् नि, सोझा सादा कार्यकर्तालाई त खानिदिन्छन्, आओ पार्टी छ, यहाँ त्यहाँ छ, यस्तो छ उस्तो छ भनेर उनीहरूको कुराबाट कुराहरू ओकल्नको लागि हरेक कुराहरू प्रयोग गर्छन्। तर ऊ ती लाटो हो, उसले गरिब दिनदुखी गरिबलाई सेवा गर्ने मान्छे हो। मलाई पनि धेरै कुराहरू पारसको बारेमा विस्तृत रूपमा मैले दाईहरूसँग धेरै कुराहरू आफूले पनि बुझेको। राम्रोलाई राम्रो र गलतलाई गलत भन्नुपर्छ। हामीले देख्दाखेरि गुण र दोषको आधारमा कुरा गर्नुपर्छ। यो देशमा आज यस म्यान त्यो तपाईँको right place in right man हुँदा आज देशको अवस्था यो भएको होइन। अनि हामीले पनि त्यो जाँड खाएर हेलमेट नलाइकन बाइक कुदेर छ क्या राम्रो गर्नुभयो भनेर भनिदिने, हाम्रो नैतिकताले दिन्छ, हाम्रो योग्यताले दिन्छ, पक्कै पनि दिँदैन नि। त्यो हिसाबले गर्दा जुन गल्ती हिजो उहाँले गर्नुभएको छ त्यो गल्तीलाई गल्ती नै भन्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन रूपमा उहाँले गल्ती त गर्नुभयो, तर गल्तीलाई ढाकछोप गर्न सडकमा उत्रिनु भएको छ। उहाँले माफी माग्नु पर्ने होइन भने त्यत्रो गल्ती गरिराख्नु भएको छ, पुलिसलाई तकोस् भन्ने किसिमको पुरा त्यो किसिमको दादागिरी शैली देखाउनु भएको छ।
सुन्नुहोस् न, मैले तपाईँलाई भने त गलत गरिसकेपछि माफ माग्नुपर्छ अथवा गलत गरिसकेपछि कानुन सबैलाई बराबर हुनुपर्छ। यदि साँच्चीकै सुन्नुहोस् न, यदि त्यो ठाउँमा म भएको भए के गर्थेँ होला त, तपाईँ भएको भए के गर्थ्यो?
खै त लाग्यो, कानुनै लागेन नि।
त्यो यदि हेलमेट नलागेन गएको र हामीले त्यसरी त्यो तपाईँको दोहोरो तपाईँको कुरा गरेको भए पक्कै पनि कारवाही हुन्थ्यो होला नि त। मैले तपाईँलाई बारम्बार किन भन्न छु, कानुन भनेको सबैलाई एउटै हुनुपर्छ, चाहे त्यो राजा होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो हिजोको दिनमा त्यो पूर्व युवराज होस्, चाहे म होस्, चाहे जोसुकै होस्, सबैजनालाई इक्वल हुनु पर्यो, बराबर हुनु पर्यो कानुन। यही कानुन नहुँदाखेरि र देशमा धेरै कानुनको मतलबै नराखेर भ्रष्टाचार गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। तपाईँहरूलाई मैले बारम्बार भन्छु नि, एमसिसीको पैसा लिनु हुँदैन, नेताको सम्पत्ति शुद्धिकरण आयोग साँच्चीकै देश बनाउनु हो नि नेताले सम्पत्ति शुद्धिकरण आयोग अगाडि राखौँ र नेताको प्रत्येक नेताको तपाईँको सम्पत्ति शुद्धिकरण आयोगबाट छानबिन गरौँ त। यस्ता आरोप त प्रत्येक नेतासँग निक्लिन्छ भने बारम्बार भनेको छु, किनभने उहाँहरूलाई कानुनै लाग्दैन। तपाईँले देखिरहनु भएको छ विजय कुमार गच्छदार हिजोको दिनमा त्यत्रो हराउनु भयो, विशेष अदालतबाट तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै भोलिपल्ट आएर 10 लाखमा धराउनु छुट्नु, अनि देश कहिले बन्छ? त्यही चिज गरेको मान्छे त जेलमा छ, अनि उहाँ त्यो 10 लाख लिएर छुट्नु, अनि सानोलाई एन र ठुलोलाई तपाईँको ठुलोलाई चेन र सानोलाई एन भयो भने कहिले देश बन्छ? त्यो हिसाबले गर्दा यसरी बन्दैन सहेलजी। हामी सबैले आफ्नो ठाउँबाट गलतलाई गलत भनिदिन सक्नुपर्छ, चाहे जोसुकै होस्, चाहे आफ्नै आमा बुवा होस्, चाहे मैले नै गल्ती गरेको छ भोलिबाट म सुध्रिनुपर्छ, मैले सिक्नुपर्छ, बुझ्नुपर्छ, त्यसरी पो अगाडि बढ्छ नि। अब उहाँबाटै त्यस्तो मेसेज गएर आमले चाहिँ भनिरहेको सुनिरहेको थिएँ तपाईँको अघि पनि मैले भने हेलमेटको ठाउँमा चाहिँ तपाईँको अब उहाँले हेलमेट लाउनु हुन्न, उहाँले श्रीपेज लाउनु हुन्छ भने झन् चाहिने भन्दा बढ्ता मान्छेलाई उकालिदिएपछि भोलि के हुन्छ यसको रिजल्ट भन्नुहोस् त? पक्कै पनि राम्रो हुँदैन नि। यस्तो घटनाहरू त हामीले धेरै ठाउँमा धेरै देश विदेशमा देखेका छौँ नि। हामीले त सल्लाह दिने हो, सुझाव दिने हो, सरकार तपाईँ अथवा त्यो कसैले गएर त्यो भेटिन्छ चिनिन्छ भने तपाईँले यसरी नखाइदिनु, तपाईँ एउटा जिम्मेवार नागरिक हो, तपाईँको पछाडि धेरै जनताले आशा राखेका छन् भनेर सिकाउने कि तपाईँको त्यो होइन तपाईँ त्यो हेलमेट लाउनु भएको छैन, अब उहाँले श्रीपेज लाउनुहुन्छ भनेर फेसबुकमा विभिन्न कमेन्ट जे मन लाग्यो त्यही लेख्दा नेताका कार्यकर्ता र उहाँहरूमा केही फरक भयो त? पक्कै पनि भएन नि। त्यो हिसाबले गर्दा गलतलाई गलत र सहीलाई सही त्यो कुनै हालतमा भन्नुपर्छ जस्तो मलाई लाग्छ।
सुनिल सर, जुन रूपमा अब हामी करिब करिब अन्त्य अन्त्यमा आएका छौँ, अन्त्यमा तपाईँहरू सडकमा उत्रिनुहुन्छ, उत्रिने निर्णय गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो छ, एमसिसीको विरोध पनि गरिराख्नु भएको छ, तर भित्रभित्रै सम्झौता कार्यान्वयन हुन लाग्यो, यहाँ धेरै ठाउँमा कार्यालय खोलिसक्यो, तर अब तपाईँको यतिले तपाईँ यति सडकमा उत्रिँदाखेरि मात्रै पुग्छ कि योभन्दा अझै धेरै गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद। यसले केही कुरा पनि पुग्दैन, यो एक छेउ पनि हुँदैन। त्यो आन्दोलनमा गएर आफूले गएर हेऱ्यो भने आफैलाई बैराग लाग्छ, बुझ्नु भने सत्य कुरा बोल्नु पर्दाखेरि म चाहिँ असत्य कहिले पनि बोल्दिनँ र झुट कुरा कहिले बोल्न जानेको पनि छैन। गल्ती कमजोर भयो भने सानो बच्चासँग पनि क्षमा माग्छु, यदि गल्ती नै गरेको छैन भने त्यो कुरामा अडिग नै भएर बस्छु। त्यो हिसाबले गर्दाखेरि मैले सुन्नुहोस्, हुन्छ मान्छे हो जसकोबाट पनि हुन्छ, देशलाई अप्ठ्यारो परेको बेला मातृभूमि तपाईँको आमाप्रति त्यो नराम्रो हुँदाखेरि घरमा बसेर ठुला ठुला कुरा गरेर जिउँदो लास भएर बस्ने हो यो अवस्थामा, त्यसलाई मान्छे भन्नुहुन्छ तपाईँ?
तपाईँहरूबाट पनि गल्ती कमजोरी भयो।
म तपाईँको मिडियाबाट आह्वान गर्न चाहन्छु आम सबैजनालाई, साँच्चीकै तपाईँहरू यदि होइन देशभन्दा बाहिर हुनुहुँदो रहेछ भने तपाईँहरूले सक्नुहुन्न होला आउनको लागि, भ्यालीभन्दा धेरै पर हुनुहुन्छ भने आउन सक्नुहुन्न होला। त्यतिखेर चाहिँ तपाईँको फेसबुकबाट नो एमसिसी भनेर जसरी सकिन्छ त्यसरी गर्नुहोस्, आफ्नो ठाउँ ठाउँमा निकाल्नुहोस्। तर काठमाडौँमा नजिक 5-10 मिनटमा तपाईँको माइतीघर सबैजना पुग्न सक्छ, त्यहाँ जान सक्छ भने चाहिँ त्यतिखेर पनि तपाईँको त्यो नेटमा बसेर ठुल्ठुला कुरा गरेर युट्युबमा ठुल्ठुला कमेन्ट लेखेर हुन्छ यो देश बन्छ अब? त्यही भएर जिउँदो लास बनेर त्यो साँच्चीकै कोही पनि नबसोस्, यो देशको कुरा छ, आमाको कुरा छ, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि त्यो कोही पनि यसरी नबसौँ र एमसिसीको लागि त्यो सबैजना एकजुट भएर मलाई चिन्ने ठाउँबाट अरू आउन चाहनुहुन्छ भने त्यसरी आउनुहोस्, अरूले अरू मान्छे लिएर आउनुहोस्, सिकाउनुहोस्, बुझाउनुहोस्, कसैले नजानेको हुनसक्छ, सबैले आफ्नो ठाउँबाट त्यो बुझाएर हाम्रो कार्यक्रम त यतिखेर छ भनेर, जस्तै हामी त हिजोका दिनमा त्यो तपाईँका 15-20वटा त्यो सङ्घ संस्था बसेका थियौँ र सबैजनाले आफ्नो जिम्मेवारी लिएका पनि छौँ। आफूले यतिजना यो भन्ने भनेर त हामीले पनि त सिकाउन सक्नु पऱ्यो नि त। कतिजनाले त एमसिसीको मैले देखिरहेको थिएँ तपाईँहरूको इन्टरभ्यूमा, एमसिसीको फुल फर्म शुद्ध थाहा नभएको मान्छे पनि तपाईँको अगाडि क्यामेरामा बसेर इन्टरभ्यू दिइरहेको थियो मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा। अनि त्यसले भोलि आम नजानेका नबुझेका मान्छेले बाहिरबाट त्यसले त्यसको इन्टरभ्यू हेऱ्यो भने त्यसले के सिक्छ? यस्ताले त एमसिसीको बारेमा कुरा गरिरहेको छ, हामी जान्छौँ भनेर सिक्छ, त्यही भएर सिक्दैन।
मिडियाले पनि आफ्नो धर्म पुरा गरिदिनु पर्यो र हामीले पनि हाम्रो ठाउँबाट जसरी सकिन्छ त्यसरी ती तपाईँको बाटोमा आएर, सडकमा आएर हामीले सबैजनालाई एकमुष्ट एउटा त्यो बुलन्द आवाज दिन सक्यो भने यो एमसिसी रोकिन्छ, नत्र भए यो देश दिन प्रतिदिन तपाईँको घाट हुँदैछ, खाल्टोमा पर्दैछ, अन्धकारमा जाँदैछ। यो कामको यो जिम्मेवारी भनेको पत्रकार महोदय तपाईँको पनि हो, मेरो पनि हो र सबैले यसरी नै सोचौँ भनेर तपाईँको मिडियाबाट हार्दिक अनुरोध सबैलाई गर्न चाहन्छु।
Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।